70 वर्षको हुनुहुँदो रहेछ, अझै जब गर्नुहुँदछ उहाँ होइन युकेमा। अनि मलाई उहाँ यस्तो रुनुभयो है, त्यो किनभने त मैले यत्रो 69 वर्षको मान्छेले होइन रातभरि ड्युटी गरेर होइन मैले खाने औषधि उपचार गर्ने पैसा बचाएर मैले कोकाको लागि पठाएको, त्यसरी आगो लगाइदिनुहुन्छ होइन, को त्यो आगो लाउने भनेर कस्तो भावुक हुनुभएको क्या। झन्डै झन्डै एक घन्टा जति कुरा गऱ्यौँ, बोल्नै सक्नु भएन। अनि त्यति बाहिर विदेशमा नि त्यति छ कि यहाँको कामको प्रति होइन, यहाँको विषयमा यति उहाँहरू हरेक दिन होइन धरान सोच्नुहुन्छ, नेपाल सोच्नुहुन्छ। झाँक्री दहको लागि हामीलाई दाताज्यूहरूबाट सहयोग आएको छ। दाताज्यू चाहिँ नरमाया लिम्बू धरान 10। नरमाया चाहिँ
हजुर, धरान 10 निवासी, अहिले चाहिँ हाल चाहिँ युकेमा बसोबास गर्दै आउनुभएको।
हजुर हजुर हाल युके हुनुहुन्छ भने चाहिँ उहाँ झाँक्री दहको लागि 5000 र अघि माथि संस्कृति गेटको लागि त्यहाँ जुन गमला हामीले डिजाइन गरेको छौँ त्यसको लागि पनि 4वटा उहाँहरूले बुक गरिसक्नु भएको छ भन्ने उहाँहरूबाट जानकारी आयो र हिजो पनि हामी भेट भएको थियौँ होइन।
हजुर। हजुर।
र त्यसै गरी अब उहाँ चाहिँ अहिले युकेमै हुनुहुन्छ, उहाँ चाहिँ हाल युकेमै हुँदो रहेछ।
हजुर।
भन्नुलाई फुक्नुहोस् त। ए ल अब केटाकेटीलाई लु बस है भनेर फुक्नुहोस् त।
फेरि उठ्यो कि अब बस
अब उठिहाल्यो, अब बस है भन्नु न।
बस है बस।
अब यता हो है भेला हुनुपर्छ भन्नु न। अब अर्को खानु अब है भन्नु न।
होइन, यो चाहिँ धरान विकासको लागि मागेको है।
ठेलालाई हटाएको आमामा यहाँको बस्ती सबै झुरेको बालकहरू होइन,
अनि यस्तो पोका पोका हुन्छ हाम्रो पैसा पनि। आजको चाहिँ 30,000, आज आएको 30,000, अस्तिको चाहिँ नगर्ने ल।
ए आज आएको है
यहाँको बस्ती हो अहिले नि सुकुमासी बस्ती हो क्या यहाँको।
अस्ति। यति है तपाईँहरूको थैली त रित्तिसकेछ त
होइन, छ घरमा पनि छ, अलिकति धेरै नबोकेको।
है,
आएर यस्तो
ए
थैली रित्तिसकेछ।
रित्यो नि हौ, घरि सिमेन्ट सकिन्छ, घरि बालुवा सकिन्छ, घरि
रित है त्यो नरम आएर उठाउनु भएन अलिक अगाडि
खाजा
खाजामा त अझै हामीले दिदीबहिनीले मात्रै, दिदीबहिनी नै
आफै
कसले राख्नु दिएको यहाँ
प्रायः जसो दुई दुईजना तिनजना मिलेर ल्याउँ है भनेर गर्छौँ।
अस्ति तपाईँले ल्याउनु भएको होइन कुखुराको वाचिप्पा?
त्यो मधेसी यहाँ
मैले होइन, रिताले।
ए रिता, तपाईँ जस्तै सेम थियो त नि काटी कुटी
सधैँ झन्डा मार्को यता नाइजा
म जस्तो चाहिँ रिता बहिनीले हो।
हो। तपाईँले चाहिँ वाचिप्पा ल्याउनु भएन दिदी?
म चाहिँ वाचिपा बनाउनु अलिक आउँदैन हौ।
केटाहरूलाई यो बेलुकै बुवा एउटा मात्रै छ
के बनाउनु चाहिँ आउँदैन?
हामी त चाम्रे भात र आलुदम मात्रै ल्याउँछौँ अनि गुन्द्रुकको अचार।
ए
त्यो मधेसीलाई राख राख।
आज जस अब त्यो पनि सबै
अनि म 5 वर्ष
हाम्रो अध्यक्षले,
5 वर्ष चाहिँ 10 वर्ष हामीलाई सवाल भएको अनि केटाहरू
ए हाम्रो अध्यक्षले सिटी फुक्नुभयो नि, के भन्नुभएको त्यो सिटीले नाना?
हामीले यहाँ व्यापार नगरेको।
के भन्नुभएको अरे?
काम सुरु भनेको।
हो तपाईँको सिटी फुक्नुहोस् न एकचोटि।
फेरि यो सिटी पुग्नु एउटा ऊ हुन्छ नि त, के कुन अब कुन के भनेर पुग्नु, अब म केही वाचन गर्दैछु भनेर पुग्नु कि केराईलाई काम लाउनुलाई पुग्नु कि बस भन्नुलाई कि।
ए ओहो ल अब सबैजना उठ है भन्नुलाई फुक्नुहोस् त। ए ल अब केटाकेटीलाई लु बस है भनेर फुक्नुहोस् त।
फेरि उठ्यो कि अब बस
अब उठिहाल्यो, अब बस है भन्नु न।
बस है बस।
अब यता हो है भेला हुनुपर्छ भन्नु न। अब अर्को खानु अब है भन्नु न। आमा तपाईँले यो सिटी फुक्ने तालिम चाहिँ कहाँ लिनुभयो?
आफै यसो सोचेर यसो भन्दा पो ठिक हुन्छ कि यस्तो कस्तो गर्दा ठिक हुन्छ होला भन्ने चाहिँ अनुमान आफै गरेको, लु कसैले सिकाएको होइन मलाई चाहिँ।
हो अनि अब लु है अब घरतिर जाउँ है भन्दा चाहिँ के गर्नुहुन्छ?
अब त्यो चाहिँ आउँछ आउने हेर्नु न।
अनि आमा अब चाहिँ टाइम सकियो है भन्दा चाहिँ कसो गर्नुहुन्छ?
अब टाइम सक्यो,
सिटीले
उतापट्टि अन्डरग्राउन्ड छ नि, हो त्यहाँ पहिलादेखि नै खान्छ क्या नगर।
टाइम सक्यो।
टाइम सकियो है। यो पनि तपाईँले त खतरा ल्याउनु हुँदो रहेछ पारा त। भनेपछि तर त्यो तपाईँको सिटी सुनेर मान्नुहुन्छ त उहाँहरूले दिदीबहिनी?
मान्नु पऱ्यो नि त एउटा केही अब हौडीमा फ्यार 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 बजेर बेला बेलामा बस है, आऊ है, अब कामको सुरु गरौँ, त्यसो गर्दा त पानी खाऊँ, अब घर जाउँ, अब जाने बेला भयो, अब त्यो मान्नु पऱ्यो नि त होइन।
पानी खाउँ।
एउटा हामीले काम गरिसकेको मान्छे, काम गरिराखेको मान्छे, अब एकहोरोले काम गर्दा पनि अब कोही कोहीले त घरै बिर्सेर नै हाई हलोमा छ, अनि सरर बज्यो किन बज्यो भन्दाखेरि यसो हेर्सोरा गर्दा त अब ए घर जाने बेला पो भएछ क्या हो भने।
तपाईँ त अध्यक्ष
अब कोहीले अब ए हाई हलोमा खाजा खानु, अब पानी खानु, अब त्यस्तै भुल्यो भने पानी खाऊ भनेपछि त सुर्र गरेपछि त ए पानी खाने हाम्रो बेला भएछ है भन्ने एउटा दिदीबहिनीमा भेटघाट हुन्छ नि।
वीर सिटी लाउनुहुन्छ। भनेपछि तपाईँले सिटीले सबैलाई सङ्केत गर्नुहुन्छ है।
हजुर, सिटीले
अब श्रमदाताहरूलाई चाहिँ धन्यवाद सिटीले दिनुहोस् न त, कसो गर्नुहुन्छ?
अब यता खै कोही सुन्ने होइन।
एक होइन यहाँ यता आमामा।
ए त्यहाँ
ल धन्यवाद आमा।
हजुर नमस्ते तपाईँहरूलाई पनि।
ल सेवारो नमस्ते।
यो श्रम संस्कृति पार्क क्षेत्रभित्र बनिएका थुप्रै संरचनाहरूमा दाताहरूको उल्लेखनीय भूमिका छ। त्यस अन्तर्गत हामीले एसएनए चौतारा, एसडिबी रोज गार्डन पछाडि हामीले झाँक्री दह अर्को फेरि प्रोजेक्ट सुरु गरेका छौँ। विशेष गरी एसडिबी समूहबाट नै। एसडिबी समूह पहिलामा रोज गार्डनको अध्यक्ष अरू नै हुनुहुन्थ्यो। अहिले झाँक्री दह र मनोदय क्षेत्रको लागि हाम्रो हिरामा दिदी हुनुहुन्छ अध्यक्ष। र यसरी हामीले काम श्रमदानबाटै गरिरहेछौँ र दाताहरूले हामीलाई आर्थिक सहयोगहरू गरिराख्नु भएको छ, थुप्रै दाताहरूले गरिराख्नु छ। अहिले जम्मा हामीसँग दाताहरू झाँक्री दह र मौनता क्षेत्रको लागि जम्मा 41 जना जोडिसक्नु भएको छ। त्यसै क्रममा 35औँ नम्बरमा अस्ति हामीले छुटेको यो चाहिँ नरायमा लिम्बू ज्यूबाट धरान 10 हाल युके सहयोग रकम रु 5000 उहाँले गर्नुभएको छ। र क्रन्दन राई झाँक्री दहको लागि उहाँले सहयोग गर्नुभएको छ, धरान 19 हाल युके सहयोग रकम रु 10,000। र फेरि क्रन्दन राईज्यूबाटै मौनता क्षेत्रको लागि भनेर धरान 19 हाल युके उहाँ सेम हो, उहाँ सहयोग मौन क्षेत्रको 10,000 गर्नुभएको छ। र एकजना विदेशी नागरिक हुनुहुन्थ्यो, उहाँले यो श्रमदानबाट बनेको भनेर थाहा पाइसके पछाडि उहाँ चाहिँ बिपीमा इन्टर्न गर्न आउनुभएको रहेछ। अनि यहाँ यसो आउँदाखेरि एक बुङ टिकटको लागि भनेर, तर दिदीबहिनीहरूलाई खाजा खानु दिनुहोस् भनेर उहाँ दिनुभएको छ। यो अस्ति हामीले वाचन यसरी चाहिँ गरेका थिएनौँ, उहाँहरूको इन्डिभिजुअली हामीले भन्नु चाहिँ भनेका थियौँ। र यसरी धेरै ठाउँबाट हामीलाई सहयोगहरू प्राप्त भइरहेछ। र त सहयोग आउनुको कारण भनेको चाहिँ मेयर हर्क साम्पाङज्यूको एउटा अभियान होइन, उहाँले जुन धरानको लागि एउटा देशको लागि नयाँ तरिकाले होइन एउटा विकास गर्ने एउटा जुन यो मोडल छ नि, नयाँ मोडल उहाँले जुन ल्याउनु भएको छ, यसलाई चाहिँ देश विदेशबाट थुप्रै दाताहरूले विश्वास गर्नुभएको छ, यसलाई पत्याउनु भएको छ। र यहाँ हाम्रो श्रमदाताहरू पनि त्यसमा जोडिनु भएको छ, हामीले पनि विश्वास गरेका छौँ। जस्तो हाम्रो हिरामा दिदी वृद्ध भत्ता थापेर यहाँ ल्याउनुहुन्छ होइन, किन भन्दा त यो त फेरि हर्क साम्पाङलाई दिएको त होइन नि त, हामीले त धरानको लागि स्थानीय सरकारलाई दिएको हो। र हामीले जति पनि श्रमदान गरेको थियौँ, आर्थिक सहयोग गरेका थियौँ, एउटा माध्यम चाहिँ मेयर हर्क साम्पाङ हुनुभयो होइन। उहाँले देख्नुभएको सपना एउटा हुन्छ नि, त्यो सपनालाई पुरा गर्नको लागि त फेरि अरू चाहिन्छ नि, अरू टिम चाहिन्छ। त्यो टिममा चाहिँ स्वतन्त्र दिदीबहिनीहरू अहिले पछिल्लो अवस्थामा एकदम एक्टिभली लाग्नु भएको छ। अरू थुप्रै ठाउँ छ, यता एसडिएस रक गार्डनमा होइन सचेत धरानीहरूले गरिराख्नु भएको छ, यता स्वतन्त्र नागरिक समाजले पनि गरिरहेछ, अरू थुप्रै यसरी गरिरहेछ। त्यो मध्येमा अहिले पछिल्लो अवस्थामा एउटा टिम बनेर साँच्चै नै हिजो पनि यस्ता टिमहरू थिए होइन, महिला सङ्घको नाममा कुनै अनेमा सङ्घ के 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 भन्ने थुप्रै थिए। त्यस्तै नै एउटा समूह हो हाम्रो स्वतन्त्र दिदीबहिनीहरू। तर स्वतन्त्र दिदीबहिनीहरू चाहिँ धेरै बोल्नुहुन्न, फेरि भाषण आसन ग्रहणहरू मन पराउनुहुन्न, खालि काम काम मात्रै उहाँ मन पराउनुहुन्छ। अनि काम आयो काम होइन, अब घरमा पनि काम, बिहान काम, दिउँसो काम, बेलुका काम होइन, किनभने बिहान र बेलुका त घरको गर्नै पर्यो। अनि त्यही केही समय बाँचेको समय, त्यो रेस्ट गर्ने समयलाई चाहिँ फेरि यहाँ ल्याएर उहाँहरूले चाहिँ यो पनि लगानी नै हो क्या, खासै इन्भेस्ट नै हो, यो पनि टाइम इन्भेस्ट हो। त्यो चाहिँ राज्यको लागि, यो धरानको लागि हो। र यसरी चाहिँ टिम बनेर थुप्रै कामहरू भइरहेछ होइन। त्यो मध्येमा अहिले दिदीबहिनीहरू चाहिँ एकदम संसारभरि होइन, उहाँहरूले चाहिँ किन हेरिराख्नु भएको छ, मैले अघि नै भने चुल्हा चौका सकेर यसो रेस्ट गर्नु है भनेर दिएको समय फेरि यहाँ लिएर लगानी गरेर राख्नु भएको छ क्या। किन भन्दा त हामीसँग अभाव छ, अभाव भएपछि हामी दुःख हुन्छ, त्यो दुःख सधैँभरि आउने पुस्ताले चाहिँ नभोगुन् है भनेर चाहिँ हामीले अहिले गर्न सक्ने कामहरू चाहिँ गरिरहेका छौँ। र दिदीबहिनीहरू हरेक दिन यहाँ जोडिनु भएको छ। एक दिन त्यही भएर अहिले चाहिँ अब सातै दिनभन्दा निकै गाह्रै हुन्छ भनेर शुक्रबार चाहिँ रेस्ट टाइम छ होइन, अनि शनिबार चाहिँ महाअभियानतिर काहीँ न काहीँ जोडिने भनेर त्यो निर्णय उहाँहरूले नै गर्नुभएको छ। र यसरी सहयोगहरू आउँदा हामीले पनि हौसला मिल्छ, हौसलाको कारणले गर्दाखेरि यहाँ निर्माणहरू भइरहेछ। र 39औँ नम्बरमा सनराज राई हुनुहुन्छ, उहाँले झाँक्री दहको लागि 5000 उपलब्ध गराउनु भएको छ, धरान 18 हाल युके। अनि फेरि सनराज राईज्यूबाटै मौन चेताको लागि 5000 उपलब्ध गराउनु भएको छ। र त्यसै गरी रबिन राई साम्पाङबाट धरान 19 हाल युकेबाट झाँक्री दहको लागि जम्मा 15,000 र 5,000 प्लस गर्नुभएको थियो। हुन त जति नै आए पनि त्यो शिलालेखमा लेख्नै पर्ने भएको हुनाले 5,000 चाहिँ खाजा खान र 15,000 चाहिँ त्यहाँ सिमेन्ट बालुवा गिटी किन्न भनेर उहाँले जम्मा 20,000 हामीलाई उपलब्ध गराइदिनु भएको छ। यसमध्ये म एकजना सनराज राईज्यूको लागि चाहिँ अघि कहाँ छ त्यो
तपाईँलाई नि त।
होइन, त्यहाँ छैन, अघिको त्यो पेपर
पेपर होइन, त्यो त होइन, त्यो त अलिक उयो छ।
भने चाहिँ उहाँ हुनुहुन्छ है, मजाले
धरान 18।
उहाँ हुनुहुन्छ। उहाँ 69 वर्षको हुनुहुँदो रहेछ, अझै जब गर्नुहुँदछ उहाँ होइन युकेमा। अनि मलाई हिजो अस्तिको दिन फोन गर्नुभएको थियो, मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ। मेरो चाहिँ फेरि त्यो ठाउँै नभएर मैले एक्सेप्ट गरेको थिएन, अनि कता कताबाट भन्नु लाउनु भएको छ, अनि एक्सेप्ट गर्नु है भनेर, अनि त्यहाँदेखि मैले उहाँलाई एक्सेप्ट गरेँ, अनि हामी कन्ट्याक्ट भयौँ होइन। उहाँ यस्तो रुनुभयो है, त्यो किनभने त मैले यत्रो 69 वर्षको मान्छेले होइन रातभरि ड्युटी गरेर होइन मैले खाने औषधि उपचार गर्ने पैसा बचाएर मैले कोकाको लागि पठाएको, त्यसरी आगो लगाइदिनुहुन्छ होइन, को त्यो आगो लाउने भनेर कस्तो भावुक हुनुभएको क्या। झन्डै झन्डै 1 घन्टा जति कुरा गऱ्यौँ, बोल्नै सक्नु भएन। अनि त्यति बाहिर विदेशमा नि त्यति छ कि यहाँको कामको प्रति होइन, यहाँको विषयमा यति उहाँहरू हरेक दिन होइन धरान सोच्नुहुन्छ, नेपाल सोच्नुहुन्छ।
माया कति बोकेर बसेको।
तर हामी यहाँ धरानमा बसेर मैले भन्छु नि, ऊ यहाँ के अरे फुस्रे चोककोहरू यहाँ आउनुहुन्न। फुस्रे चोकको आएर एक दिन आएर होइन एक दुई आयो भने कोनी होइन, नत्र भने कोही आउँदैन यहाँ। यहाँ आएर न ढुङ्गा पल्ट यसो बोकिदिन्छन् न होइन। इभन यहाँ आएर के भन्नुहुन्छ भने अब यो वास्तवमा त भन्नु त नहुने, तर म लोकल हो भन्दै यहाँ हाम्रो स्टाफहरूलाई होइन धम्की दिइरहेको छ।
धम्की दिनु।
हामीले फोटो पनि खिचेर राखेको छौँ, भिडियो पनि छ हामीसँग। अब हामी अति नै गरेर चाहिँ हामी त्यसलाई चाहिँ कानुनी प्रोसेसमा नि हामी जानेवाला छौँ होइन।
यस्तो अब लोकल भयो भने त हरेक चिज छुट दिनुपर्छ भन्ने त होइन होला, हो लोकललाई केही प्रायोरिटी दिनुपर्छ होइन। त्यो भनेको
केही पनि दिनु पर्दैन, लोकलले झन् गर्नुपर्छ।
यहाँको विषयमा जस्तो होइन, जागिरकै विषयमा अथवा केही गर्नु परेको खण्डमा ल ठिक छ होइन। त्यो भएर हामीले जति पनि यहाँ कामहरूमा लगाएका छौँ नि हाजिरामा, प्रायः लोकललाई नै हामीले लगाएका छौँ। तर प्रत्येक घरको सबै सपरिवार अनि घरै पछि त हामी दिन सक्दैनौँ नि होइन। त्यसमा पनि हेरेर अलिकति आर्थिक अवस्था हेरेर अथवा उहाँहरूको एउटा त्यो सबै चिज हेरेर होइन, व्यावहारिकहरू कुरो हेरेर हामी दिने हो नि त। अनि हामी यस्तो छौँ कि यहाँको मान्छे चाहिँ अनि बाहिरको मान्छे चाहिँ होइन यसरी दबाई खाने पैसा माथि जुन वेलफेयरले जुन जिडब्लुटीले बनाइदियो भयो नि, त्यो यति त्यो स्टोरी यति मार्मिक छ होइन। त्यो खर्दो प्रोजेक्ट पनि भुपूहरूको दबाई खाने पैसा होइन, औषधि उपचार गर्ने पैसा सेभिङ गरेर त्यो प्रोजेक्ट बनाइदिएको झन्डै 3 करोड 50 लाखको होइन। भनेपछि त्यो प्रोजेक्ट सकेर हस्तान्तरण गर्ने बेलामा हाम्रा जनप्रतिनिधिहरू कोही आइदिनु भएन क्या, उहाँहरू यस्तो दुःखमन गर्नुभयो होइन। हामी त को के भन्ने हामी थाहा छैन, हामीलाई यति थाहा छ धरानमा राम्रो काम भइरहेछ, हामीले सहयोग गर्नुपर्छ होइन भन्ने थाहा छ। के कसो भन्ने हामीलाई थाहा छैन। अब हामीले चाहिँ एउटा धरानको लागि गरेको हो होइन, तर कुन हिसाबले उहाँहरूले हेर्नुभयो भनेर उहाँहरूले दुखेसो गर्नुभयो क्या पछि आउनुपर्ने हो खासमा, किनभने हामी त पुण्यको काम गरेका छौँ होइन, यो त उहाँहरूलाई स्वामित्व हस्तान्तरण गर्दैछौँ होइन। उहाँहरूले गर्नु पर्नेमा हामीले गरेर दिँदा पनि उहाँहरू चाहिँ यसरी गरिदिँदा चाहिँ हामीलाई राम्रो लागेन भनेर भन्नुभयो। अब हामीलाई विकास चाहिएको कि राजनीति भन्ने कुरो अब छुट्टिनु पर्ने भयो क्या। हामीलाई राजनीति नै भने ठिक छ होइन, विकास चाहिएन, हामी राजनीति मात्रै गर्ने भने नि ठिकै छ। तर राजनीति भनेको पनि त अन्ततोगत विकासै हो नि, सामाजिक विकास हो, आर्थिक विकास हो होइन, भौतिक विकास हो, त्यो भित्र पर्छ नि, त्यसको एउटा सूत्र हो नि त राजनीतिको माध्यमबाट होइन। तर यहाँ हामी चाहिँ गलत तरिकाले हामीले सिकाइँदैछ, बुझाइन्छ जस्तो लाग्छ। र उहाँले के सन्देश दिनुभएको छ भने त्यो पत्ता लगाएर होइन नेपाल सरकारलाई होइन, छ नि नेपालमा नि विभिन्न निकायहरू छन्, उहाँहरूलाई भनेर पत्ता लगाएर होइन त्यसलाई निकाल्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। पानी जस्तो कुरोमा होइन यो जसले गरेछ यो गलत हो भनेर उहाँले चाहिँ एकदम त्यो अपेक्षा छ उहाँको, एक दिन त्यो राज्यले खोजेर निकाल्छ भन्ने छ, विशेष गरी प्रशासनले होइन। अब अहिले त सहज पनि छ हुनु त, त्यो एरियामा त्यो दिन होइन को कसले मोबाइलहरू लिएर गएको थियो, डिभाइसहरू लिएर गएको थियो, अहिले त ट्र्याकिङ गर्नु सजिलो छ क्या। त्यति यो राज्यले चाहेको खण्डमा चाहिँ गर्न सक्ने कुरो हो होइन। अब तर अब गर्छन् गर्दैन त अर्को कुरो हो। अनि उहाँहरूको युकेमा जति पनि हुनुहुन्छ उहाँहरूको भनाइ नै त्यही छ, हामी जहिले पनि हाम्रो घर होइन, आफन्त सबै नाताको त्यहाँ छ, हाम्रो मन त्यहाँ छ होइन, शरीर मात्रै यहाँ छौँ। यदि त्यहाँको धेरै समस्याहरू समाधान भयो भने हामी सदैव होइन यहाँको सेवा सुविधा हामी छोडेर धरान आएर हामी बस्नेछौँ होइन, बस्छौँ। तबसम्मको लागि त हामीले यहाँ गर्न सक्ने सहयोगहरू के कति हुन्छ हामी गरि नै रहन्छौँ भन्नुभएको छ उहाँहरूले। र उहाँ त एउटा प्रतिनिधि पात्र हो, अलि थुप्रै हुनुहुन्छ यसरी मसँग जोडेर यस्तो उहाँहरूले आफ्नो भनाइ राख्नुहुन्छ। र अब उहाँहरूबाट यसरी आर्थिक सहयोग आएको छ होइन। यो चाहिँ सनराज राई र रविन राईबाट अगाडिको चाहिँ हामीले यहाँ हिसाबमा हामीले राखिसकेका छौँ। आएको यो 30,000 रुपियाँ हाम्रो अध्यक्षज्यूलाई म हस्तान्तरण गरिदिन्छु।
हजुर, धन्यवाद सबै दाताहरूलाई।
ल तपाईँबाट
अब हामी त धन्यवाददेखि त अझ के दिन सकौँ र। अब यहाँ बसेर हजुरहरूले धरानलाई मनमुटुमा राखेर हाम्रो काम हेरेर, हाम्रो यो काम तपाईँहरू मिडिया यो काम हेरेर हामीलाई त्यति सहयोग गर्नुहुन्छ, यति सहयोग गर्नुहुन्छ, हामी त यो भन्नु नै छैन।
मारिदिनु, फाउन्टेन मारिदिनु, फाउन्टेन मारिदिनु।
हामी त्यति खुसी छ, यति खुसी छ। हामी घाम पानी केही नभनिकन हामी यही पैसा उठाउनु पाउँछौँ र हामी काम गर्छौँ है। हामीले यही पैसा दिएर नै खुसी हुन्छौँ। हामी धरान बनाउनु पाउँदा खुसी, तपाईँहरूले पैसा पठाउँदा खुसी। हामी यो धरान बनाउँछौँ, तपाईँहरूले बाहिरबाट 70-71 वर्षसम्म पनि काम गरेर पठाइदिनुहुन्छ, कति खुसी लाग्छ। राम्रो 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 धरानमा मनमुटुमा राखेर ठाउँ थालामा बसेको रहेछ हाम्रो दाताहरू। तपाईँहरूले मिडिया साहबहरूले पुऱ्याइदिनुहुन्छ, उहाँहरूले देख्नुहुन्छ, हाम्रो दुःख देख्नुहुन्छ, उहाँले काम गरेको। हामीले हाम्रै ठाउँबाट श्रम गर्छौँ, उहाँले उहाँकै ठाउँबाट यी पैसाले श्रम गरिदिनुहुन्छ, हामीलाई त्यही खुसी लाग्छ। धन्यवाद बेगा त हामी केही दिनु सक्छौँ र हामी अहिले होइन, त्यही हो मेरो त धन्यवाद बेगा त केही दिनु सक्छौँ हाम्रो कोष अध्यक्षलाई।
धन्यवाद।
ल हस्तान्तरण भयो।
हस् त, खुसी।
अब 60% सकिएको छ, अब 40% बाँकी छ त्यसको रेलिङहरू हाल्नलाई र अलिक सरसफाइ गरेर पाहाको पनि बनिँदैछ, सुरु भयो।
हजुर। ए सुरु भयो। हजुर।
अनि झाँक्रीको चाहिँ साइजिङहरू निकाल्दैछौँ, त्यसको कति बाई कतिको राख्ने भनेर। मेन चाहिँ उहाँ निकालेर भन्दा पनि यहाँको फिल्डमा हेरेर त्यो बनाउनु पर्ने भएको हुनाले त्यसको चाहिँ अलिकति बाँकी छ।
ओडारलाई हेरेर।
र अर्को चाहिँ मौनताको पनि ग्रिन बुद्धको लगभग तयारी हुँदैछ त्यसको पनि। त्यो चाहिँ अब अहिले विशेष प्रायोरिटी हामीले यहाँ किन दिएको भने यहाँ पानी परेपछि यहाँ आहाल हुन्छ, पछि काम गर्न गाह्रो हुन्छ भनेर यो छिटो छिटो यो पोखरीलाई चाहिँ सकिसक्यो, लगभग सकिसक्यो। अब रेलिङहरू बाहिरको केही कामहरू मात्रै छ, 60% सकियो भनौँ न अहिलेसम्म।
है। अब दाइ यतातिर उता क्षेत्र अलिकति रोकिएको छ अहिले।
अब भोलिदेखि लगभग मौनता क्षेत्रमै हुन्छ,
हजुर। ए माथि नै काम हुन्छ दाइ?
माथि नै हुन्छ। त्यहाँ माथिको चाहिँ अलिकति त्यो जमिन लेभल गर्नु बाँकी छ अझै, त्यो साइजमा ल्याउनुलाई।
हजुर।
अनि त्यसको जग खनेर माथि हाम्रो धेरै श्रम हुँदैन माथि चाहिँ फेरि त्यो मौनताको क्षेत्रको चाहिँ। तल फेरि अब त्यो सुरुङ मार्ग बनाउँदा चाहिँ फेरि त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ ठुलो श्रम हुन्छ, किनभने तलदेखि माथिसम्म अब टनेलै बनाएर लानुपर्ने।
ठुलो श्रम हुन्छ।
अब टनेल भन्दा पुरा बोरिङ गरेर लाने त होइन, अब गाह्रो लगाएर यसो अब टनेलै जस्तो बनाउनु पर्ने हुनाले त्यहाँ चाहिँ अलिक निकै लाग्छ। माथि मौनताको लागि चाहिँ धेरै समय लाग्दैन, तर त्यो मौनता क्षेत्र फेरि राम्रो देखिनु चाहिँ अलिकति समय लाग्छ। त्यो ग्रिन बुद्धको कारणले गर्दा ग्रिन बुद्धको त्यो जुन वालको छ नि वाल, त्यो चाहिँ अब पुरै कभर गर्ने त निकै समय लाग्छ।
वाल ग्रास।
त्यो भएको कारणले गर्दाखेरि कम्प्लिट चाहिँ अलिकति लाग्छ, किनभने अब त्यो धुपीहरू पनि बढ्नलाई टाइम लाग्छ नै होइन। त्यो भएको हुनाले अब माथिको कामहरू त्यति लामो समय श्रम चाहिँ हुँदैन, तर जति पनि श्रम छ यहीँ नै हामी गर्दछौँ।
तपाईँको अहिले 3वटा प्रोजेक्ट हेरिरहनु भएको छ दाइ होइन? अब उता मितेरी पुल पनि छ, त्यो चाहिँ अहिले निकै समय भयो रोकिएको, अब के हुन्छ दाइ त्यहाँ?
त्यो हिजो पनि बोलाएको एउटा प्राविधिकलाई होइन, आज पनि बोलाएको, म पर्खिरहेको छु, आइपुगेको छैन। त्यो विशेष गरी त्यो होल चाहिँ साइजिङको नभएको कारणले गर्दाखेरि त्यसलाई साइजिङ गर्नको लागि चाहिँ फेरि रिड्रिलिङ गर्नुपर्ने भयो। तर हामीलाई 16 mm को होल चाहिन्छ होइन, त्यो क्लियर होल 16 mm चाहिँ। अनि 16 mm को रड छिर्नु पर्यो त्यहाँ। एपोक्सीहरू सबै ल्याइसकेको छ, रडहरू पनि कटिङ भएर आइसकेको छ, 200को रडहरू। अब मात्र त्यो होलको कारणले गर्दाखेरि अड्किरहेछ। यो अब झाँक्रीदहको यो वालको काम सकिनु बित्तिकै हामी त्यसलाई सेटिङ गरेर त्यो पिल्लर चाहिँ गरिहाल्ने हो।
ओके।
सम्पूर्णमा नमस्कार छ। संस्कृति पार्क क्षेत्रभित्र बनिने धेरै संरचनाहरूमा दाताजीहरूको सहयोगको कारणले गर्दाखेरि हामीले थुप्रै पूर्वाधार निर्माण गरिसकेका छौँ। त्यही पूर्वाधार बनाउने क्रममा आज फेरि झाँक्री दहको लागि हामीलाई दाताजीहरूबाट सहयोग आएको छ। दाताज्यू चाहिँ नरमाया लिम्बू धरान 10। नरमाया चाहिँ
हजुर, धरान 10 निवासी, अहिले चाहिँ हाल चाहिँ युकेमा बसोबास गर्दै आउनुभएको।
हजुर हजुर हाल युके हुनुहुन्छ भनेपछि उहाँ झाँक्री दहको लागि 5000 र अघि माथि संस्कृति गेटको लागि त्यहाँ जुन गमला हामीले डिजाइन गरेका छौँ त्यसको लागि पनि 4वटा उहाँहरूले बुक गरिसक्नु भएको छ भन्ने उहाँहरूबाट जानकारी आयो र हिजो पनि हामी भेट भएको थियौँ होइन।
हजुर हजुर हजुर।
र त्यसै गरी अब उहाँ चाहिँ अहिले युकेमै हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ हाल युकेमै हुँदो रहेछ। तपाईँहरू चाहिँ यहाँ धरानमै,
हजुर, हामी हजुर धरान 15 हामी।
धरान 15बाट उहाँहरू हुनुहुन्छ। र यसरी उहाँहरूले एउटा माध्यम भएर होइन यहाँ हामीलाई 5000 सहयोग ल्याइदिनु भएको छ। तर हामीले चाहिँ के भन्छौँ भने सहयोग भनेको चाहिँ तपाईँको यहाँ आएर श्रमदान गर्नु पनि सहयोग होइन, आएर हाम्रो दिदीबहिनीहरूलाई होइन हुन्छ नि स्याबास भन्ने पनि सहयोग भन्छौँ क्या हामी चाहिँ नि। किनकि सहयोग भने आर्थिक, नैतिक, सैद्धान्तिक हरेक किसिमले गर्न सकिन्छ। सबै यहाँ आउन सक्नुहुन्न नि होइन, सबैले पैसा दिनु सक्नुहुन्न। त्यो भएको हुनाले हरेक किसिमको सहयोगको आवश्यकता छ हामीलाई। त्यो स्याबास भन्ने पनि ऊर्जा हो, त्यो ऊर्जाले गर्दा यहाँ दिदीबहिनीहरूले होइन काम गर्नुहुन्छ। अनि त्यो भएको हुनाले यति उति भन्दा पनि एउटा सकारात्मक सोच लिएर आउने नै ठुलो सहयोग हो। त्यसमा अब आर्थिक रूपमा जति नै भए पनि त्यो सहयोग हामीलाई स्वागत योग्य छ। त्यसरी नै हामीले लिनेछौँ र 5000भन्दा माथिकोलाई चाहिँ हामीले यहाँ शिलालेखमा नाम लेख्नु भनेर हामीले घोषणा गरेका छौँ। त्यो अनुसार अब तपाईँहरूको यो 5000 माथिको चाहिँ शिलालेखमै आउँछ, बाँकी चाहिँ हामी खाजा खर्च भनेर नि हामी त्यहाँ राखिदिन्छौँ। र सम्पूर्ण कुरोहरू अब पारदर्शी नै छ, एउटा समिति छ होइन, समितिको माध्यमबाट आय व्ययहरू हुन्छ र अन्तिममा निर्माण भइसकेपछि हस्तान्तरण गर्ने बेला हामी पब्लिक अडिट पनि गर्छौँ होइन। त्यो भएको हुनाले तपाईँहरूले गर्नुभएको सहयोग हामी 100% लगानी गर्ने छौँ र गरिरहेका छौँ। त्यसैले गर्दाखेरि अब धेरै संरचनाहरू देखिएको छ नि, नत्र भने त अब त्यो बजेटै जस्तो गरेर 1 करोड आउँदाखेरि 30 लाख खाने, 70 लाखको मात्रै गरेर अनि 1 करोडको निर्माण गर्नुपर्ने बाध्यताहरू पनि छ नि। त्यस्तो त हाम्रो होइन, हामी 100% अझ खाजै खानु भनेर दिनुभएको नि जोगाएर होइन, दिदीबहिनीहरूले आफै चाम्रे रोटीहरू के के ल्याउनुहुन्छ अनि पालै पिलो अनि बाँकी त्यो पैसा राखेर हामी सिमेन्ट बालुवा गिटीहरू किनिरहेका छौँ होइन। यसरी सहयोगहरू तपाईँको सहयोगहरूलाई चाहिँ हामी सही तरिकाले सदुपयोग गरिरहेका छौँ। त्यसैले गर्दाखेरि अब एसएनएस चौतारा होइन, एसटिबी रोज गार्डन, आरा धरान होइन, आरा धरानको मेन चाहिँ अब बजेटबाटै हो त्यो होइन, तर त्योभन्दा बाँकीका त्यो कुर्सीहरू सबै दाताज्यूहरूबाटै होइन, एसबिएस रक गार्डन सबै दाताज्यूहरूबाटै हो, सबै दाताज्यूहरूबाटै बनेको हुनाले यति सहयोग गर्नुभएको छ होइन विदेशमा बसेर। अब उहाँहरूले पनि अथाह भएर दिनुभएको त होइन, तर एउटा त्यो आफ्नो माटोप्रतिको माया त्यो भएको कारणले सहयोग गरिराख्नु भएको छ सबैको। सम्पूर्ण दाताज्यूलाई धन्यवाद दिन्छु र त्यसरी नै नरामाया लिम्बूज्यूलाई उहाँहरूले थुप्रै सहयोग गरिसक्नु भएको छ अरू ठाउँतिर पनि होइन। र यसरी यहाँ भँगेरी दहको लागि पनि दिदीबहिनीहरूको लागि भनेर 5000 दिनुभएको छ।
ल ल,
धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। 5000। Thank you ल, thank you.
हस्, thank you so much.
thank you, thank you.